4 वर्ष पहिले लन्डनबाट फर्केर मैले आफ्नो ज्यानको प्रवाह नगरिकन अनेक थ्रेटहरू पनि झेल्दै, अनेक रिस्कहरू लिँदै बडो साहसका साथ मैले भन्दै आएको छु, कराउँदै आएको छु, चिच्याउँदै आएको छु र धर्मगुरुहरूसँग बहस गर्दै आएको छु कि धार्मिक सुधार, सांस्कृतिक परिवर्तन, क्रान्ति नभएसम्म छुवाछुत मेटिँदैन। यो मैले मेरो समुदायलाई बुझाउँदै आएको छु, जबरजस्त शिक्षित बनाउँदै आएको छु कि जातीय विभेद, दमन, अत्याचार, हिंसाको मूल स्रोत धार्मिक शास्त्र हो, परम्परा हो, संस्कृति हो, रीतिथिति हो। धार्मिक सुधार नगरिकन देशबाट यो छुवाछुत नामको कलङ्क, यो सामाजिक क्यान्सर, यो धार्मिक क्यान्सर, यो सांस्कृतिक रोग निको हुँदैन। यो कुरा पटक पटक मैले कराउँदै आएँ।
दोस्रो नम्बर पोइन्ट, तपाईँले धर्मशास्त्रमा छ त भन्नुहुन्छ होइन, त्यो ठिक छ, आंशिक सत्यता छ यसमा होइन, यसमा हो कल्चरल पोइन्ट पनि छ, तर कल्चरल पोइन्ट सबै कुरा होइन। यसमा राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक चारवटा पोइन्ट, चार खम्बा नीति नगरी यो सम्भव छैन। किनभने यो सांस्कृतिक चिज हो, धार्मिक, सांस्कृतिक, सामाजिक चिजहरूको जड धर्मशास्त्र हो। तपाईँले भनेको कुरा साँचो हो, त्यसमा चाहिँ हामी सहमत थियौँ र छौँ। तर तपाईँको डायग्नोसिस ठिक छ, तर ट्रिटमेन्ट मोडालिटी जुन धर्म सुधार भन्नुहुन्छ यो कुनै पनि हालतमा ठिक छैन। किनभने यहाँको जुन जात व्यवस्था वा वर्णाश्रम व्यवस्था भन्छु म, जुन नेपाली समाजमा हाल विद्यमान रहेको थर व्यवस्था, वर्ण व्यवस्था र पितृसत्ता सबै वर्णाश्रम व्यवस्था अन्तर्गतको ब्राह्मणवादी, मनुवादी समाज व्यवस्था र विचारधारामा यो यसको सेन्टर त्यो हो भन्ने चाहिँ भन्न चाहन्छु। किनभने यसमा वर्ण र आश्रम यी दुईटा पोइन्टमा धेरै चिजहरू त्यहाँ चाहिँ भित्र धेरै कुराहरू छन् कि वर्ण व्यवस्था र आश्रम व्यवस्था यसका बहुत ठुला रुटहरू छन् त्यहाँ, र त्यसले जुन पितृसत्ता हो त्यसलाई पनि कसरी ह्यान्डल गर्छ त्यसको बारेमा हामीले विशेष पछि छलफल गर्नेछौँ होइन। तर जुन धर्मशास्त्रमा छ it's okay, तर यो यहाँको जुन छ वर्णाश्रम व्यवस्था वा पितृसत्ता यो क्रिस्चियनिटी जस्तो छैन, एक नम्बर पोइन्ट। र अर्को चाहिँ अमेरिकामा भएको जिम क्रो ल जस्तो या अफ्रिकामा भएको, साउथ अफ्रिकामा भएको एपार्थाइड ल जस्तो यो होइन। किन होइन भने यो डिभाइन लमा आधारित छ होइन। पहिला क्रिस्चियनिटीसँग कुरा कम्पेयर गर्दा के भने क्रिस्चियनिटी समानता बेस छ होइन, उसले all the man created by the creator are the equal भन्छ, जसलाई चाहिँ मार्टिन लुथर किङ जुनियरहरूले जुन रेसिस्ट जुन थियो सिभिल राइट्स मुभमेन्टमा योलाई उनीहरूले मोटो बनाएको थियो। किनभने गडले सबैलाई बराबर बनाएको भने तिमीले डिभाइड गर्ने को हो त भनेर भन्दै थिए उनीहरूले। किनभने रेसियल जुन डिस्क्रिमिनेसन छ त्यो चाहिँ तपाईँको एरिस्टोटलको नेचुरल लमा आधारित छ होइन। र यहाँको जुन चाहिँ तपाईँको जुन वर्णाश्रम व्यवस्था हो यो चाहिँ डिभाइन लमा आधारित छ, ब्रह्माले क्रिएट गरेको हो। मनुस्मृति 131 मा वा होइन वा ऋग्वेदको दशौं मण्डलाको होइन 90 90मा जुन 90 श्लोकमा 90 नम्बरमा श्लोकमा छ, त्यहाँ चाहिँ जुन दिएको छ यसमा चाहिँ के छ भने यो सबै कुराहरू मैले बनाएको हो, यो डिभाइन ल हो, यो कसैको अथोरिटी छैन यसलाई चेन्ज गर्नलाई होइन। यो तपाईँले डोरबहादुर विष्टको फेटालिजम एन्ड डेभलपमेन्ट पढ्नुभयो भने पनि त्यहाँ तपाईँको समाजशास्त्रीय दृष्टिकोण उनले बनेका छन् कि अरूले लागू गर्ने मात्रै हो होइन, बेस्टवेट गर्ने हो, तर अथोरिटी कसैलाई छैन कि बदल्ने खालको अथोरिटी कसैलाई पनि छैन होइन। किनभने it is created by the God and it is यो चाहिँ के छ भने डिभाइन लमा आधारित छ, एक नम्बर पोइन्ट। दोस्रो नम्बर पोइन्ट के छ भने यो चाहिँ जिम क्रो ल, अमेरिकाको जिम क्रो ल जस्तो सेपरेट एन्ड इक्वल भन्नेमा छैन यो। किनकि जिम क्रो ल के थियो, मान्छेले बनाएको थियो, ल सिस्टमले बनाएको थियो, ल एराउन्ड 1878 एराउन्डमा बनाएको थियो उनीहरूले होइन। तर यहाँको चाहिँ यो डिभाइन लमा आधारित छ होइन, यो एक नम्बर पोइन्ट। दोस्रो नम्बर पोइन्ट, यो सेपरेट एन्ड इक्वल मात्रै थियो त्यहाँ, यो चाहिँ सेपरेट होइन अनि unequal and isolated and which is अर्को कुरा के छ भने यो ग्रेड अर्को चाहिँ इनहेरिटेन्स छ, पुर्खौँ पुर्खा होइन, यहाँ कोही बदल्नेवाला कोही छैन, किनभने यो बदल्ने सिस्टम अर्को जुनीमा अर्को जुनीमा मात्रै हो। यो जुनीमा त आयो भाइ, यहीलाई झेल, यसमा केही हुनेवाला छैन तिम्रो, यसको थ्योरी नै त्यही हो होइन। त्यस कारणले यो अर्को चाहिँ के छ भने यो ग्रेडेड इनइक्वालिटीमा आधारित छ होइन। मार्क्सिजमले भने जस्तो यो फेरि अर्को कुरा के छ भने यो चाहिँ जस्तो मार्क्सले भने जस्तो यो चाहिँ युरोपको जुन सोसाइटी हो दुईवटा मात्रै होइन, बाइपोलर थियो, इक्वल एन्ड अनइक्वल, यो ग्रेडेड इनइक्वालिटी छ। त्यस कारणले यो चाहिँ नि के छ भने उनीहरूको जस्तो तपाईँ धर्म सुधार गर्न सक्ने सम्भावना यसमा छैन। अब किन छैन? अब हिन्दू धर्मको जुन च्याप्टरहरू छन् त्यहाँ जाउँ। मनुस्मृतिको च्याप्टर नम्बर 192मा हामी जाउँ है त। यसमा के छ भने 31 नम्बरमा जुन खालको वेदले जुन ठ्याक्कै वेदकोलाई कोट गरेको छ, च्याप्टर नम्बर 1को 31 नम्बर पोइन्टमा के छ भने ठ्याक्कै वेदलाई कोट गरेको छ कि होइन, चारवटा वर्ण चाहिँ मेरो मुखबाट, मेरो बाहुबाट, मेरो चाहिँ जाँघबाट र पैतलाबाट मैले बनाएको त्यसरी आएको हो भन्ने चाहिँ वेदको कुरालाई कोट गरेको छ 1 नम्बर 131ले। त्यसपछि 190, सरी, 92ले के भन्छ भने ब्रह्माले बनाएको जुन नाभिभन्दा माथिको जो छ भाग त्यो पवित्र छ र नाभिभन्दा तल जुन भाग आउँछ त्यो चाहिँ अपवित्र छ। त्यस कारणले होइन भन्छ के नाभि से ऊपर के भाग को पवित्र पवित्र बताया और नाभि से ऊपर के भाग भी भाग में से अधिक पवित्र मुख को बताया। अब आयो यो ग्रेडेड गर्न थाल्यो, कुन चाहिँ पवित्र, सबभन्दा माथिबाट जुन जुन आयो त्यही चाहिँ सबैभन्दा बढी पवित्र छ। त्यस कारणले मुखबाट आउनु सबैभन्दा पवित्र भएको हुनाले मुख से उत्पन्न होने से, ज्येष्ठ होने से और वेद के धारण करने से, त्यस कारणले गर्दा ब्राह्मण सबसे श्रेष्ठ है भनेर यो चाहिँ 93 नम्बरले भन्छ। यसपछि सुधारको लागि हामीले डिभाइन लको भूमिका जानिसकेपछि अब सुधारको लागि तर्कको स्थान के छ, ऱ्यासनालिटीको स्थान के छ, तर्कद्वारा सुधार्न सकिने कन्डिसन के छ, यसको बारे जान्नको लागि मनुस्मृति च्याप्टर नम्बर 2, 10 र 11मा के लेखिएको छ भने यसमा जुन ऱ्यासनालिटी तर्कको कुरै छैन, यसमा तर्कको पुरै निषेध गरेको छ। यसमा लेखेको छ के भने श्रुति और स्मृति वो होइन वो सभी विषय में प्रतिकूल तर्क के योग्य नहीं है। यसमा विषय कुरै तर्क गर्नै पाइँदैन र किसी विषय में प्रतिकूल तर्क नहीं करना चाहिए क्योंकि उन दोनों से ही धर्म प्रादुर्भाव होता है। यो 10 नम्बरमा छ भने च्याप्टर नम्बर 2 को 11 नम्बरमा के भन्छ भने जो मनुष्य तर्कशास्त्र के आधार पर उन दोनों वेद और स्मृति का अपमान करे, नास्तिक एवं वेद निंदक वो मनुष्य सज्जनों के द्वारा बहिष्कृत गर्न योग्य है भनेर स्पष्ट यहाँ तर्कको कुनै गुन्जाइस छैन भने तपाईँ कुन आधारमा यहाँको धर्म सुधारको कुरा गर्दै हुनुहुन्छ होइन? यहाँ कमा फुल स्टप पनि क्वेसन गर्न पाइँदैन र कसैले गर्न पनि मिलेको छैनन् भने तपाईँ को हो? Who the hell you are? यसै गरी गीतामा पनि गीताको 7 नम्बर च्याप्टरको 15 नम्बर श्लोकमा पनि तर्क गर्ने मान्छेलाई निषेध गरिएको छ। यसमा स्पष्ट भनिएको छ कि मूढ भनेको जुन चाहिँ मुढे खालको तर्क गर्छ, तर्क गर्ने मान्छे मलाई पाउन सक्दैनन् लेखेको छ। जस्तै मुझे पापी, मूढ़ और नीच आदमी प्राप्त नहीं कर सकते, भगवान कृष्ण को प्राप्त नहीं कर सकते, होइन? अनि त्यसपछि 16:19 फेरि लेखेको छ मैं अपने से द्वेष गर्ने वाले, मसँग जो डिस्कस गर्छ, मलाई जो खोट निकाल्छ त्यस्तो मान्छे क्रूर और नीच आदमीको मैं लगातार नीच योनि में करूँगा। मसँग जो सवाल जवाब गर्छ होइन, दोष निकाल्छ, द्वेष गर्छ, दुश्मनी गर्छ, त्यसलाई म लगातार चाहिँ नीच योनिमा फालिरहनेछु भनेर गीताको 16:19मा लेखेको छ। अनि 11:32मा चाहिँ के लेखेको छ, जो लोग मेरे मत को नहीं मानते, जसले मेरो कुरा मान्दैन, उसमें दोष निकालते हैं, जो दोष निकाल्छ उन्हें पक्के मूर्ख, सब प्रकार के ज्ञान से रहित और नष्ट हुए सम्झो। त्यो खत्तम, त्यसलाई चाहिँ जसरी हुन्छ त्यसको काम छैन, त्यसलाई म पाप योनि बनाएर सधैँ नीच योनिमा हालिदिइरहन्छु भनेर गीतामा स्पष्ट लेखेको छ। यसै गरी रामायणको भाग 1 को 109 नम्बरको होइन, 109 नम्बरको चाहिँ च्याप्टर हो। यसमा अनि 34 नम्बरमा चाहिँ स्पष्ट रूपमा नास्तिकतालाई त बिल्कुलै यसले एक्सेप्ट गरेकै छैन, हैन। जैसे चोर दण्डनीय होता है उसी प्रकार वेद विरोधी, वेदको विरोध गर्ने मान्छे बुद्ध और बौद्ध मतावलम्बी भी दण्डनीय है, हैन। वेद विरोधीलाई सहन सकिँदैन। तथागत अथवा नास्तिक विशेष और नास्तिक चार्वाक वो भी यहाँ इसी कोटि में समझना चाहिए, हैन। नास्तिकतालाई त यसले एक्सेप्ट गरेकै छैन। त्योभन्दा माथि 30 नम्बरमा चाहिँ जावली भन्ने हुन्छ, ऋषिलाई पनि एक्सेप्ट गर्दैनन्। भनेपछि अब उस नास्तिक के प्रति विद्वान ब्राह्मण कभी उन्मुख न हो, उससे वार्तालाप तक न करे। भनेपछि उसँग कुरै नगर भन्छ उसलाई। अनि त्यसपछि अझ बढी गऱ्यो भने चोर के समान दण्ड दिलाइ जाए, हैन। अनि परन्तु जो बस के बाहर है उससे बात ही मत करो भनेको कहीँ ऱ्यासनालिटी तर्कको त कुरै छैन। जे छ भक्ति गर, मान बस, नत्र तिम्रो उपाय छैन भनेर रामायणले समेत भन्छ भने यसै गरी महाभारतमा शान्ति पर्व 35 र 36 नम्बरमा चाहिँ स्पष्ट रूपमा चार्वाकलाई, हैन, क्वेसन धेरै गर्यो भनेर उसलाई हत्या गरिन्छ, हैन। उसको चार्वाकलाई क्वेसन धेरै गर्यो ताकि यसले, हैन, हाम्रो चाहिँ विरुद्ध जुन हाम्रो जुन फिलोसफी हो यसको विरुद्ध भयो, त्यस कारणले भनेर उसलाई बकाइदा हत्या गरिन्छ। भनेपछि जहाँ तर्क र नैतिकताको कुनै गुन्जाइसै छैन भने त्यस ठाउँमा तपाईँले त्यो धर्म कसरी सुधार गर्न सक्नुहुन्छ? यसै गरी वेदान्त दर्शनको तीनवटा, हैन, उपनिषद, गीता र ब्रह्मसूत्र भाष्य, यी तीनवटा मध्येको महत्त्वपूर्ण चाहिँ ब्रह्मसूत्र भाष्यको 1338, हैन, मा के लेखेको छ भने यो शङ्कर भाष्यमा, शङ्कर सबभन्दा पुरानो भाष्य हो यो, कोही मजाक होइन यो, जो पायो त्यसले गरेको होइन, शङ्करले सबैभन्दा पहिलो भाष्य। यसमा के लेखेको छ भने शूद्रको विद्या में अधिकार नहीं है, विद्यामा बिल्कुल अधिकार छैन जुन, हैन, क्योंकि स्मृति में भी नहीं है, स्मृति में उसके लिए श्रवण, अध्ययन और अर्थज्ञान का प्रतिषेध है, हैन, त्यसमा पनि छैन, किन स्मृतिले कहीँ अलाउ गर्दैन। त्यस कारणले स्मृति में शूद्र के लिए वेद के श्रवण, वेद, हैन, स्मृतिमा शूद्रको लागि वेदको सुन्ने, वेद अध्ययन गर्ने, वेदार्थ, हैन, वेदको अर्थ ज्ञान लगाउने या अनुष्ठान गर्ने कुनै पनि वेदमा यसको स्पष्ट रूपमा लेखेको छ स्मृतिहरूमा कि कुनै पनि यिनीहरूलाई अनुमति छैन। यस कारणले गर्दा स्मृतिले के भन्छ भने वेदों का श्रवण करने वाले शूद्र के, हैन, वेदलाई जसले सुन्छ शूद्रले, त्यसको दोनों कान राँगा और लाख से भर दिए, जुन दुइटै कान चाहिँ सिसा पगालेर त्यो चाहिँ कानमा हालिदिने र कान सान बन्द गरिदिने, किनकि त्यसले वेद सुन्यो। अनि अर्को कुरा, शूद्र निसन्देह पादयुक्त जङ्गम शमशान है भनेको शूद्र भनेको मरेको, जिउँदै मरेको इन्सान होइन, शमशान हो। जसरी चाहिँ जुन चाहिँ शमशान हुन्छ, होइन, मसान घाट हुन्छ, त्यस्तै यो चाहिँ शूद्र भनेको जिउँदै मसान हो, मसान घाट हो, काम छैन, यसको वस्तु हो, मान्छे होइन, त्यसको लागि केही सुन्ने चान्स छैन। त्यसपछि के भन्छ, दोस्रो नम्बरमा वेदको उच्चारण गर्ने पर शूद्र की, होइन, जीभ उच्छेद गरिदिने। यदि उच्चारण गर्यो भने जिब्रोले त हो नि, होइन, उच्चारण गर्ने, जिब्रो चिरिदिने, होइन, उच्छेद गरिदिने, काटिदिने। जसले सुन्छ, कानले सुन्छ, कानमा सिसा हालिदिने। त्यसपछि धारण गर्ने पर भनेको जो जब वेदको धारण गर्ने पर शरीर के भेदना, होइन, शरीरलाई काटिदिने, यदि वेदलाई धारण गर्यो उसले त्यही अनुसार गर्न थाल्यो भने, किनभने शूद्रको यसमा अधिकार हुँदैन। किन हुँदैन भन्ने कुरा चाहिँ फेरि यो चाहिँ 31 नम्बर है, यो 38 नम्बरको माथि उसले के भन्छ भने किन हुँदैन भने शूद्र के लिए यो चाहिँ उपनयन संस्कार गर्ने निषेध छ। शूद्र उपनयन रहित है। जुन अहिले भन्छ नि, अब बाहुनहरूले अब फसाङ लाउँदैछन्, यो चाहिँ के अरे अब जनै पूर्णिमा आउँदैछ, होइन, जसले पनि लगाउँछ, यो आर्य समाजको खेल हो, होइन, यिनीहरूको त्यो मिलावटी, यिनीहरूले गरेर आएको मिलावटी। किन जतिखेर शूद्रलाई पढ्नेको अधिकार थिएन, त्यतिखेर चाहिँ जनै सनै, किनभने जनै लगाउनु पर्थ्यो, गुरुकुल जानु पर्थ्यो, त्यो गुरुकुलको लागि जनै महत्त्वपूर्ण यो चाहिँ इन्ट्री पोइन्ट थियो होइन, त्यो आवश्यक चिज थियो। त्यतिखेर पढ्न दिएन। अब हामीलाई वैज्ञानिक शिक्षा पढ्न छ होइन, हामीलाई साइन्टिफिक टेम्पर हाम्रो चाहिँ विकास हामीलाई विज्ञानतर्फ जानु छ। अब तिम्रो त्यो वेद पढेर हामीलाई त्यो जनै लाएर हामी कहीँ जन्न, हामी गुरुकुल जाने न हामीलाई कहीँ के हामीलाई काम छैन, त्यो हामीलाई झाँसामा आउनु जरुरी छैन। यसमा स्पष्ट रूपमा के 138 मा के लेखेको छ भने किन छैन त भने कारण स्पष्ट दिएको छ, किनभने शूद्र उपनयन रहित होता है हैन, त्यस कारणले शूद्रका वेद में अधिकार नहीं है, स्पष्ट रूपमा भनेको छ। अब अर्को यसैमा म एउटा पोइन्ट छोटो जोडिहाल्छु, जुन खालको अहिले जस्तो महत्त्वपूर्ण पोइन्ट राम्रोसँग सुन्नु होला, जुन कुरा म भन्दैछु र देखाइरहेको छु। अर्को कुरा के भन्छ भने यसले के अधिकार दिएको छ भने ब्रह्मसूत्र भाष्यले विदुर भन्ने चाहिँ जुन छ, जो शूद्रबाट जन्मेको हो नि त विदुर होइन, पाण्डव होइन, कौरव र पाण्डव र विदुर। अब यसको कहानी अलग छ, विदुर चाहिँ शूद्रबाट जन्मेको हो होइन, त्योबाट जन्मेको जुन विदुर भन्ने जुन छ पाण्डवको भाइ, त्यो चाहिँ त्यसलाई चाहिँ के जस्तो त्यो जिनके पूर्वकर्म के संस्कार से ज्ञान उत्पन्न हुआ है उनके लिए फल प्राप्ति पर प्रतिषेध नहीं किया जा और ज्ञान अभिव्यक्ति फलवाला होता है, त्यसलाई अधिकार हुन्छ। किनभने यस कारणले गर्दाखेरि उसले ज्ञान चाहिँ पाउँछ, कहाँबाट पाउँछ? वेदबाट पाउँदैन। किनभने चारौँ वर्णको सुन होइन सुनावे, इस प्रकार ये स्मृति इतिहास पुराण के ज्ञान करने में चारों वर्णों का अधिकार है। जुन अहिले पुराण वाचक, अब यहाँनिर तपाईँहरूलाई मैले फोकस गर्न खोजेको के हो भने जुन पशुपति कोटिहोम या कुनै पनि पुराण वाचकहरूमा यो चाहिँ जुन पुराण लाउने गर्छन्, यो यसमा चाहिँ सबै वर्णको अधिकार छ होइन, किनभने यसको लागि वेद अध्ययन गर्नु पर्दैन, वेद अध्ययनपूर्वक ज्ञान प्राप्त गर्ने का शूद्रको अधिकार छैन, तर पुराणमा चाहिँ अधिकार छ। यस कारणले अनि अझ यसमा चाहिँ त्यो के अरे वेदव्यासले लेखेको ब्रह्मसूत्र भाष्यमा चाहिँ स्पष्ट लेखेको छ 9:32 होइन, 9:32 चाहिँ यही पोइन्टलाई टेकेर चाहिँ उहाँले जुन तेस्रो नम्बर पोइन्टमा जुन कुरा निकाल्नु भएको छ कि चाहिँ उसलाई के अरे कृष्ण दमाईजीलाई किन चाहिँ पुराणमा यसरी होइन सत्कार गरियो उ गरियो, पुराणमा किन यिनीहरूले पुराणमा फोकस गर्छन्, किन वेदको जब 16 संस्कार जब गरेर देखाउँछ नि कृष्ण भन्ने मान्छेले, त्यो पनि उपाध्याय बाहुनको, तब मानौँला कि हाँ अच्छा यिनको सुधार भयो, त्यतिखेर मानौँला। जुन चाहिँ यिनीहरूको अझ जस्तो यो प्रतिभा देवीजीदेखि लिएर जुन धरान जलाउँछु भन्ने जुन लेडी छन्, यी सब पापी यिनी हुन् र यिनीहरूबाट कुनै पनि प्रकारको धर्म सुधारको सम्भावना बिल्कुल छैन, किनकि यिनीहरूको वेदमा या स्मृतिमा कुनै बदल्न सक्ने हैसियत छैन। खालि पुराणको त्यही पनि एउटा पुराण वाचकको रूपमा यिनीहरूले भूमिका खेल्ने बाहेक त्योभन्दा माथिको यिनीहरूको कुनै रोल छैन। कन्क्लुसिभ रिमार्कको दोस्रो पार्टमा म के भन्न गइरहेको छु भने, तपाईँलाई के अनुरोध गर्न गइरहेको छु भने, मनुस्मृति अध्याय 8को 272 नम्बरमा तपाईँले भने जसरी मानौँ यदि तर्क र नैतिकता कुनै स्थान नभएको धर्ममा धर्म सुधारको लागि हामीले एडभाइस गर्ने अरे ब्राह्मणहरूलाई, ठिक छ। त्यसपछि हामीले यदि यसमा के लेखेको छ भने राजा अभिमानपूर्वक ब्राह्मण के लिए धर्मोपदेश, तुम्हें इस प्रकार का ये काम करना चाहिए करने वाले शूद्र को मुंह तथा कान में गर्म तेल डलवावे। राजाले यदि ब्राह्मणलाई कुनै शूद्रले तपाईँले त्यस्तो यो चाहिँ भएन, यो चाहिँ राम्रो हुन्छ अथवा यो यसरी गर्दा बेटर हुन्छ भनेर यदि कसै शूद्रले सल्लाह या धर्मोपदेश दियो भने त्यो शूद्रको मुख तथा कानमा गर्म तेल डलवाए भनेपछि अघि हामीले जुन सेकेन्ड नम्बर पोइन्टहरूमा त हामीले लगभग छलफल गरिसकेका छौँ कि त्यहाँ चाहिँ धर्म सुधारको लागि कस्तो खालको प्रावधान छ, जुन तर्क र नैतिकता रेसनालिटी एन्ड मोरालिटीको कुनै स्पेस नभएको जुन हामीले त्यहाँ आफ्नो जिकिर गरिसकेका छौँ। तैपनि म तपाईँलाई लास्टमा टु the point direct एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यसमा तपाईँले जो भनेअनुसारै गर्यो भने, यदि रिक्वेस्ट गर्नुभयो धर्म सुधार गर, अहिले लोकतन्त्र छ र तपाईँलाई यो चिजहरू भएन, भोलिका हिन्दू राष्ट्रमा यो पोइन्टलाई टेकेर तपाईँले यदि गर्नुभयो भने तपाईँको कानमा यिनीहरूले गर्म तेल हाल्ने छन्। यसको मतलब के हो भने उनीहरूको त धर्ममा बदलिने वा रिफर्म गर्ने भन्ने कुनै पनि छैन, किनभने यो it is made by divine law भनेको यो चाहिँ भगवान्ले बनाएको हुनाले दैविक लमा आधारित छ, जसलाई कसैले पनि काट्न सक्ने सम्भावना छैन। किनभने डक्टर डोरबहादुर विष्टले भने जस्तै यो चाहिँ अथोरिटी, यसको अथोरिटी कसैलाई पनि छैन, लागू गर्ने मात्रै यसको अधिकार छ। यस कारणले तपाईँको धर्म सुधार गरेर दलित मुक्तिको काम भनेको तपाईँको दिवा सपना मात्रै हो। अन्तमा म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो सामाजिक आन्दोलनमा तपाईँ हामी सबै सहभागी हुनु जरुरी छ र जतिसक्दो बढीभन्दा बढी मानिसहरूलाई सहभागी गराउनुहोस्। हाम्रो च्यानल ऱ्यासनल जर्नी च्यानललाई जतिसक्दो लाइक, सब्सक्राइब, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो घर घर मनुस्मृति पुर्याउने जुन खालको एउटा अभियान हामी सुरु गर्दैछौँ, त्यसको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर फ्रीमा मनुस्मृतिको फाइदा उठाउन आग्रह गर्न चाहन्छु। धन्यवाद।